भैँसी बेचेर आइफोन।
नयाँ आइफोन हो नि त, उफ्रिँदै कुद कुटुटु। सबजना आफ्नो सुरक्षाका लागि यसरी बाइक लाइक चाहिँ। शुभ बिहानीको नमस्कार देउरालीबाट है। Good morning from Deurali, it's me Pawan Neupane vlogs. Yeah, हाम्रो देउरालीको भ्यू चाहिँ यस्तो छ है साथीहरू। अहिले चाहिँ हामी किन बिहान बिहानै देउराली गइरहेको छौँ, बजारै गइरहेको छौँ जान्दा, तर किन गइरहेको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब यो चाहिँ अलिकति सेपरेटै राख्नुपर्ने हुन्छ। कतिौँ गाडीहरू अब यहाँबाट गइसक्यो होला, धरान, धनकुटा, भेडेटार, काकरभिट्टा, विराटनगर, बिर्तामोड सबैतिर। दिपक भाइ यहाँ दुध दिन गएछ, दुध दिएर आउँछ अनि म तपाईँलाई भन्छु त्यो चाहिँ हामी चाहिँ किन देउराली आएको बिहान बिहानै भनेर है। कति बजल छ हौ त्यो हो यहाँ? Good morning from Deurali. आज चाहिँ हामी देउराली गइरहेको छौँ। यो चाहिँ के भन्छ, दुध डेरी। हेर्न साथीहरू, दुध डेरी, दुध डेरीभित्र यस्तो हुन्छ, टक्क दुध आउँछ, राखिदिने चलिदिने पुरै नि। डेरीको प्रमोसन गरिदिउँ होइन, प्रमोसन गर भन्दाखेरि होइन। So we are moving on the way.
अन्त कट हान्दा कटेको।
हामी चाहिँ गइरहेछौँ बजार, किनभने लास्ट भिडियोमा नि हेर्नुभयो होला तपाईँहरूले, यसको हातमा एप्पल आजकै दिनबाट होइन, मिति शुभारम्भ। We are, म इङ्ग्लिस निकै बोल्न कोसिस गरिरहन्छु होइन भिडियोमा, तर बोल्नै जान्दिनँ क्या साथीहरू। त्यो चाहिँ अलिकति विडम्बना, इङ्ग्लिस सिक्नुपर्छ। English to English, English to English बनाउँदा चाहिँ खत्रै हुन्छ, तर आम्मा चन्द्रमा होटल कस्तो चन्द्रमै जस्तो टल्केको बिहान बिहान टिल्ली टल्किरहेको।
टिल्ली छ।
इङ्ग्लिस टु इङ्ग्लिस बोल्न खोज्छु तर म बोल्दै जान्दिनँ, समस्या चाहिँ त्यहाँ छ। So we are moving on the way for the buying iPhone 11 होइन। सो let be together, कस्तो छ आइफोन होइन, के छ हामी तपाईँलाई देखाइहाल्छौँ। अब यस्तो हो नि त, यो पनि अब युट्युब इन्फ्लुएन्सर अलिकति क्वालिटीमा चाहिँ इन्क्रिज गर्नै पर्ने हुन्छ, त्यही भएर चाहिँ यसले पनि आइफोन किनेर हल्का क्वालिटीमा चाहिँ इन्क्रिज गर्न खोजिरहेको छ। Let me together, के हुन्छ कस्तो हुन्छ I will show you. Finally साथीहरू हाम्रो आइफोन चाहिँ अगाडि छ, त्यो भएर अनबक्सिङ गरिरहेको छ है। त्यो निकाल्न, त्यो त उक्का न हो त हो। यसको फेसमा एक्सप्रेसन हेर्नु न, आइफोन खोल्दा खोल्दै हो।
आइफोन आउँछ है।
त्यो चाहिँ पैसा निकाल्न गयो। अब हामी चाहिँ यो एप्पल आइडी सेप्पल आइडी फिटिङ हान्दैछौँ है त।
अनि यसको जिमेल होला नि त।
दिपक भाइले नि फाइनली आइफोन किन्यो। ल है, ल है, आइफोन चाहिँ यसले किन्यो फाइनल्ली। अब अरू पैसा सबै यताउति भयो होइन,
यतिमा दियो भने न लास्ट।
यतिमै है फेरि।
यतिमा सस्तो मस्त आइफोन।
1, 2, 3, 4, 5, 6, 7।
यो छ यसको ब्रान्ड न्यू आइफोन 11।
ओइ माको त्यो भिडियो बन्द गर्दा।
ल फाइनल्ली अब हाम्रो दाइले एकदम उपहार स्वरूप हामीलाई एकदम सस्तो मस्त दिनुभएको छ।
ए हजुर हजुर
कागजको पर्र।
कस्तो हजार हो,
हजुर, आउँदैन कि,
ए कस्तो यार,
कस्तो हजार हो है।
आउँदैन कि, लिन लिन।
ले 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 हिँड्दा लु बोकेर आइफोन ला गोजी हाल,
आउँदैन कि चार्ज।
भोलि आइहाल्छ।
होइन होइन, आउँदैन।
आउँदैन कि आउँदैन भन्दा आइसक्यो त यहाँ, यहाँ छ त, आइसक्यो त, कहिले आउँदैन।
आउँदैन कि।
हामी चाहिँ आइफोन त कति कति किन्यो किन्यो, कति चलाउनु आइफोन गाइज यार, वाक्कै लगाइसक्यो भनेर म भन्दिनँ। अब ठिकै छ। हेर्नु त साथी हो मेरो अनुहार, ओहो क्या दामी छ। फाइनली साथी हो दिपक भाइ चाहिँ अब यहाँ युट्युब सिट्युब यताउति लगइन गर्दैछ, के के डाउनलोड गर्दैछ, यताउति गरिरहेछ। अब चाहिँ के भन्छ, अब हामीले अब एउटा खतरै खालको प्र्याङ्कहरू पनि ल्याउन सक्छौँ, किनभने अगाडिबाट टक्क जाने एउटाले, एउटालेबाट पछाडिबाट खिच्ने, एउटाले साइड भ्यू लिने, एउटाले फ्रन्ट भ्यू लिने होइन। त्यो किसिमको चाहिँ दामी दामी भिडियोहरू। अब हामीसँग कतिवटा मोबाइल भयो भन्न भिडियो खिच्नको लागि?
हाम्रो चारवटा है जम्मा।
चारवटा मोबाइल, एउटा यो मेरो, एउटा दिपक भाइको, यो अर्को आइफोन मेरो, अर्को यो आइफोन खिचिरहेको भनेपछि चारवटा मोबाइल। अब चारतिरबाट एङ्गलबाट तपाईँहरूले भिडियो आउँदा त अलिकति मजा आउँछ साथी होइन। त्यो किसिमको भिडियोहरू चाहिँ अब आउँछ बिस्तारै साथी हो। Please wait, please wait, please wait. हामी चाहिँ छौँ इलेक्ट्रोनिक्स सेन्टरमा। साउजी चाहिँ लाग्यो हामीलाई जिम्मा लाएर उहाँ ब्याडमिन्टन खेल्न होइन।
पुरै हाम्रोमा जिम्मा छ है, आउनु सक्नुहुन्छ।
आइफोन किनेको खुसियामा गुलियो त पनि त आयो नि त होइन। दुईवटा गुलियो खाइहाल्यो केटाहरूले, के खानु छ तपाईँहरू? गुलियो होइन जेरी। पैसा दिएको दे ल घर लागेको अब हामी चाहिँ। नयाँ आइफोन किने यस्तो, यो त फेरि हातैमा आइफोन नि देउराली छ, हातमा देखाउँदै नि त। नयाँ आइफोनै गाइज भन्दै यसो गर्दै हल्ला न
नयाँ आइफोन है गाइस।
उता हो देखाउँदै हल्ला, नयाँ आइफोन हो नि त, उफ्रिँदै कुद कुटुटु। नयाँ आइफोन, ये नयाँ, हे नयाँ आइफोन गर्दै।
घाममै हान्ने नि त नि भैँसी।
भैँसी।
भैँसी बेचेर आइफोन।
भैँसी एउटा यसो गर्दा यसरी देखाएर हो एकछिन।
ल भैँसी बेचेर आइफोन ठ्याक्कै आयो टाइटल। सो गाइस यसले चाहिँ भैँसी बेचेर एउटा आइफोन किनेको छ ब्रान्ड न्यू।
भैँसी
कति 68 हजारमा भैँसी बेचेर, कतिमा बेच्छ भैँसी?
68,000मा बेचेर 2-3 हजार थप्दाखेरि 11 ब्रान्ड न्यू आयो।
2-3 हजार थपेर के गर्नु, सायद यो जमाना अनुसार चल्नै पर्यो।
भिडियो क्वालिटी बढाउनु पऱ्यो क्या।
अब के भन्ने, अब यो जमाना अनुसार चल्नै पर्यो। भैँसी बेचेर आइफोन किन केटोले किन देउरा देखा न, हातमा बोक यार, हातमा बोक न, भट्टा लिँदै हातमा बोकेर लिने हो नि त, हातमाले त म बोकिदिन्छु।
यहाँ बट्टालेर आउँछु।
ए देखाएर हिँड हो नयाँ आइफोन। यो त फेरि कभर खतरा लाग्यो क्या मलाई, यो मेरो चाहिँ अलिकति झ्याउ छ कभर, यो चाहिँ टक्क दिँदैन नि त। आइफोन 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 खोइ बट्टा खोइ, नयाँ आइफोन नयाँ आइफोन नयाँ आइफोन।
आज के हो र यो यस्तो हो बिहानदेखि मोबाइल ठोकाएको ठोकाएको नयाँ आइफोन किन्न पो गएको भ्लग
ए नयाँ आइफोन
त्यस्तै गर,
बनाऊ।
अनि
भ्लग बनाउनु पऱ्यो नि त हौ।
नयाँ आइफोन नयाँ आइफोन
ल पैसा कमाऊ कमाऊ भ्लग बनाऊ।
नयाँ आइफोनले यसबाट नि हानिदिउँ न एउटा फोटो। ल ल नयाँ आइफोन नयाँ आइफोन।
यता आइदियो
हल्ला गर्नु हुँदैन यार, कुन चाहिँले फुटाइदियो भने।
अलिक एउटा हान्नु नि त।
यस्तो आयो कि अब नयाँ आइफोन किनेपछि अब यो देउरालीमा फोटो नखिची त अब चित्तै बुझ्दैन। छिर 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 त्यो छिर। तर यसरी नगर्नु है तपाईँहरूले।
पखाले देखायो भने होइन फेरि
जानु सर, गइहाल गइहाल गइहाल। के गर्नु साथीहरू, नयाँ आइफोन किनेपछि यस्तै हो, फोटो पनि खिच्ने नै हो। यस्तो गरेर टक्क।
थाहा पाएन।
यो किन यस्तो देख्यो हाफ। ल है त म फोटो खिचेर तपाईँलाई भेट्छु ल। कसरी अरे यो कति रुपियाँ अनि कतिवटा बेच्नुहुन्छ दिनमा?
पछाडि ठुलो छ त मिठाई। एउटै हान्दैन थियो तिनी मलाई एउटा फोटो मोबाइल भइगयो।
हाम्रो गाउँको घिमिरे ज्वाइँ
बिहानभरिमा एउटा हानिदिनु छ।
तपाईँको बडामा खोइ त कहाँ जानुभयो?
कहाँ जानु बडा बाबु गयो
रमाइलो गर्ने मान्छे खोइ त बेकार चाहिँ आयो।
ओ घिमिरे ज्वाइँ
घिमिरे बेताल छन्।
कति चाहिँ राम्रो नि।
निगुरो बेचेर त्यो अहिले आइफोन बेच्नु है बेच्नु ल। अनि कति कहाँ खोज्नु भएको त? अटो आउँदैछ। सो त्यही हो साथी हो, अब के भन्ने हो, जिन्दगानी दर्पण छ। अब स्कुटीमा रहेछ। फाइनली साथीहरू यहाँ चाहिँ ट्राफिक चेकिङ भइरहेको रहेछ। हामीसँग त बाइक पनि छैन केही पनि छैन, ढुक्क चिलमा बाइक किनेर लाइसेन्स साइसेन्स बिलबुक भएन भने चाहिँ परिहालिन्छ साथी हो। त्यही भएर आफ्नो सुरक्षाको लागि बस्नुभएको उहाँहरू पनि सबजना आफ्नो सुरक्षाको लागि यसरी बाइक लाइसेन्स बिलबुक सब कुरा बोकेर चाहिँ सावधानीपूर्वक सवारी चालक चलाउनुहुन्छ।
गाह्रो पर्छ
हामी पनि यो भिडियो मार्फत तपाईँलाई अनुरोध गर्न चाहन्छु है त। पछाडिको सिनहरू हेर्न सक्नुहुन्छ। के भन्छ यो विषयमा?
यो, अब एकदम राम्रो है।
सावधानीपूर्वक सवारी चालक चलाउने, सवारी चालकले नियम पालना गरेर मात्रै, नत्र परिहालिन्छ।
नियमको चाहिँ पालना
500 हजारको चिट काट्नु त नर्मल कुरो हो, तर आफ्नो ज्यानमा चाहिँ गडबडी हुनु भएन है। जस्तो थिङ हामी पनि भेट्यौँ भने त त्यत्तिकै भएको थियो यसो भिडियो
त्यो त अब कुनै छैन र पनि अब कुनै जोनभित्र बसिसकेपछि।
र पनि कुरो चाहिँ ठिक हो, कुरो चाहिँ ठिक हो है साथी। यस्तो चाहिँ नगर्नु तपाईँहरूले। अब लाइसेन्स बिलबुक छ भने मात्रै सावधानीपूर्वक चलाउनुहोस्। Thanks for watching यो चाहिँ इन्फर्मेसन। फाइनली साथीहरू अहिले चाहिँ लगभग 2 बज्न आँटेको छ। बिहान आएर एकछिन सुतेको सुतेको सुते 2 बजिहालेछ। अब एकछिन यता जोत्नलाई कोदोको बिउ हान्नलाई जान आँटेको। अब नयाँ आइफोन भने देउराली देउराली कुदेर पनि भएन नि त। जिन्दगानी दर्पण छाया यस्तै हो, चल्छ, कहिले किनिन्छ, कहिले रमाइलो, कहिले हाँसखेल, कहिले जे पनि हुनसक्छ जिन्दगानी। कसको कसको जिन्दगीको कसको टुङ्गो छ र होइन? पर्जल भाइ ओइ आइसक्यो त पनि। आज चाहिँ किन छिटो आज ए एक्जाम हुँदैछ यसको चाहिँ। अनि अर्को कुरा के भन्न आँटेको भने आज चाहिँ गुरु पूर्णिमा रहेछ, मलाई थाहा नै भएन। अनि यसो सबैजना गुरुहरूप्रति नमन गर्दै आजको भ्लगलाई म इन्टर गर्न चाहन्छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ डुङ के हुन्छ कसो हुन्छ ठोक्न चाहिँ नबिर्सिनु है त। Thanks for watching.